नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई यी सेवाहरूमा र म प्रकाश। आज भने मैले एकजना विशेष अतिथि लिएर आएको छु। आज हामी समसामयिक राजनैतिक विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ माननीय सांसद आरएन राई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। माननीय ज्यू, यहाँलाई स्वागत छ यी सेवाहरूमा।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, म ठिक छु।
कसरी बितिरहेछ दिनहरू?
ए जनता काम गर्यो, देशको भन्यो, कुद्यो, यसरी बितिरहेको छ।
थाक्नुहुन्न?
के थाक्ने यतिको उमेरमा, भर्खर त सुरुवात हुँदैछ होइन, थाक्ने कुरै भएन नि।
अब अहिलेको यो अलिकति चलिराखेकै विषयमा कुरा गरौँ न, होइन, ताजा विषयवस्तुमै कुरा गरौँ। तपाईँ अहिले अब हाम्रो सरकारले चाहिँ अब सुकुम्बासीलाई हटाए होइन, तर तपाईँ एभ्रिडे हरेक दिन सुकुम्बासी बस्तीमा गइरहनुहुन्छ नि, किन जानुहुन्छ?
मलाई चाहिँ त्यो बच्चाहरू रोएको देख्दा अनि गरिब निमुखाहरू रोएको देख्दा साह्रै मन दुखेको छ क्या भित्रैबाट। अनि उहाँहरूको अवस्था बुझ्न जानु गइरहन्छु। अब आज पनि एकछिन बेलुका जाउँ कि भनेको, फेरि साथीहरूले खोइ कता व्यस्त हुनुहुन्छ, अहिले पनि समय भने बेलुका के छ अवस्था भनेर यसो बस्तीतिर पुगेर आउँ कि भन्दैछु।
यो त सरकारले राम्रो काम गरिरह होला नि त, राम्रो कामको चाहिँ किन विरोध गरिराख्नु भएको छ? त्यसो भन्छन् अरूले पनि।
सरकारले राम्रो काम चाहिँ कहाँनिर गर्नुपर्छ भने नि, कतिजना भ्रष्टाचार थुनियो होइन, सीमाको रक्षा कहाँ कहाँ भए, बेरोजगारलाई रोजगार ग्यारेन्टी कति गरियो, देशको उत्पादन सेक्टरमा कति काम गरिँदैछ, औद्योगिकरण कति गरियो अथवा कति गर्नको तयारी गरिँदैछ, विदेशी ऋण कति चाहिँ घट्दैछ, यो चाहिँ राम्रो काम हो।
हजुर। भनेपछि सुकुम्बासीहरूलाई त्यहाँबाट, त्यहाँ त सुकुम्बासी भन्दा पनि हुकुमबासी बढी छन् भन्ने कुरा पनि आइरहेछ होइन?
सुकुम्बासीलाई चाहिँ सुकुम्बासी यस्तो छ,
हुकुमबासीलाई हटाउँदा तपाईँहरूलाई चाहिँ किन टाउको दुखाइ भन्ने कुरा?
यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ।
हजुर
सुकुम्बासी सबै हामीले हो भनेको छौँ होइन,
हजुर।
तर असली र नक्कली सुकुम्बासीलाई पहिला छानबिन गरेर चाहिँ व्यवस्थापन गर्नु पर्थ्यो नि सरकारले भन्ने हाम्रो कुरा हो। र सुकुम्बासीको विषयमा हाम्रो बुझाइ एकदम गलत छ। काठमाडौँ मात्रै सुकुम्बासी, ठुल्ठुलो सहरमा मात्रै सुकुम्बासी, गाउँबाट आएर रोपनीको रोपनी जग्गा राखेर चाहिँ यहाँ सुकुम्बासी बन्यो भन्ने छ। त्यो एकदमै हाम्रो बुझाइ गलत र हाम्रो तर्क गलत छ। खोटाङमा मैले सधैँ भन्छु, म जहाँ निर्वाचित भएर आएको छु, त्यहाँ 222 परिवार चाहिँ भूमिहीन दलित र चाहिँ भूमिहीन सुकुम्बासी छ।
त्यो त खोटाङको कुरा भयो होइन?
त्यो चाहिँ सुन्नु न, त्यो चाहिँ के त्यसो भए काठमाडौँबाट आज मधेसबाट गएर त्यहाँ सुकुम्बासी भएको होइन नि त।
हजुर।
त्यसै कारणले गर्दा सुकुम्बासी हामी बनाइएको हो नीतिगत ढङ्गले। 2021 सालमा भूमि ऐन आयो, 28 सालमा आयो, 29 सालमा संशोधन हुँदै आयो। त्यति बेला टाटो बाटोले चाहिँ आफ्नो नाममा जग्गा जमिन बनाइहाले, अनि गरिब गुरुबाहरूले बनाएन, जोसँग पाउस थिएन उसले बनाएन। एक त्यसै कारणले सुकुम्बासी भएको छ। दोस्रो सुकुम्बासी कसरी भएको छ भन्दाखेरि, दोस्रो सुकुम्बासी चाहिँ हिजो केन्द्रीकृत शासन प्रणालीले कारणले गर्दा सुकुम्बासी भयो। काठमाडौँ मात्रै चाहिँ नेपाल हो, यहाँ त विकास गर्नुपर्छ भन्ने त्यो हिजोको चाहिँ केन्द्रीकृत शासकीय प्रणालीले चाहिँ मान्छे सुकुम्बासी बन्यो। कसरी भन्दाखेरि काठमाडौँमा त विकास गरे अनि गाउँघरमा विकास नगरिसके पछाडि मान्छेहरू शिक्षा, स्वास्थ्य, रोजगार खोजीमा सहर बजार पसे होइन, अनि सुकुम्बासी भए।
हो, त्यो त एउटा समस्या हो, सुकुम्बासी समस्या हो होइन?
सुन्न, त्यो कारणले गर्दाखेरि हामी सुकुम्बासीको पक्षमा उभिएका हौँ।
हजुर। तर त्यहाँ मैले अघि पनि हजुरलाई भने नि, जस्तो सुकुम्बासी मात्र नभएर त्यहाँ धेरै मात्रामा हुकुमबासीहरू छन् भन्ने कुरा आइरहेछ होइन?
र देशैभरिका सुन्नु न, देशैभरिका सुन्नु न, त्यो त सरकारले छानबिन गर्नु पऱ्यो नि त।
अब उनीहरूको पक्षमा तपाईँहरू प्रतिपक्ष भयौँ भन्दैमा उनीहरूको विपक्षमा होइन, राम्रो कामलाई पनि समर्थन नगर्ने भनेपछि त
हैट त सरकारले सुन्नु न, सरकारले ए त्यसो भने सुकुम्बासीलाई कुट्नु चाहिँ राम्रो काम भयो।
त्यो कुटेको त छैन नि, व्यवस्थित रूपमा एउटा
सुकुम्बासीमाथि बोट सुकुम्बासी रुवाउनु चाहिँ राम्रो काम हो। हामीले के भनेका हौँ भने सबै सुकुम्बासी हुकुमबासी के हो त सरकारले पहिला छानबिन गर्नु पऱ्यो नि त। ल सार्वजनिक अहिले भन्छु, सरकारले कति सुकुम्बासी अहिले सार्वजनिक गर्न सक्छ? सक्छ देशैभरि सम्भावना छ, डेटा छ, त्यसो भए गरिरहेछ भन्दाखेरि अहिले कति छ सुकुम्बासी तपाईँलाई सोधेँ मैले।
गरिरहेछन्, त्यो समय लाग्ला नि त। तपाईँ भनिदिनुहोस् न, त्यो त तपाईँ भनिदिनुहोस् न, कति छन् के छन्।
अनि अनि
अब तपाईँहरूले नै विपक्षी भएर होइन पुरा विरोध गरिराख्नु भएको छ, तपाईँले छाती थाप्छु भनिराख्नु भएको छ डोजरमा होइन,
भने पछाडि सरकारले एक्चुअल कहाँ कहाँ भनेको छ छाप्छु भने कसले भनेको छ?
डोजरमा छाती थाप्छु भनेर सुकुम्बासीको पक्षमा तपाईँहरू हुकुमबासीको पक्षमा बोलिराख्नु भएको छ नि त।
हामीले भनेको छैन। हामीले छाती थाप्छौँ भनेको कहीँ पनि छैनौँ।
त्यो आएको छ त, त्यस्तो हल्ला छ त बजारमा।
अस्ति तपाईँहरूले मजाले सुन्नुहुन्न रहेछ क्या।
हजुर।
तपाईँ छाती थाप्न आउनुहुन्छ भोलि भन्नुभयो, त्यति बेला मैले हामी आउनु चाहिँ आउँछौँ, तर सुन आउनु पक्नु न, आउनु चाहिँ आउँछौँ, तर छाती थाप्नलाई होइन।
तर भन्नु त भएको रहेछ नि त। हजुर।
हामी हिंसामा विश्वास गर्दैनौँ होइन। शान्तिपूर्ण ढङ्गले आफ्नो मुद्दाहरू लोकतान्त्रिक विधि र पद्धतिबाट चाहिँ मुद्दाहरू स्थापित गर्नुपर्छ भन्ने विश्वास गर्दछ श्रम संस्कृति पार्टी। त्यसैले म सुकुम्बासी बस्तीमा आउनु चाहिँ आउने, त्यहाँ ढुङ्गा मुढा गर्न हिंसा गर्न आउने होइन मैले भनेको थिएँ। अनि यत्रो एउटा चाहिँ क्लिप काट्ने अनि जे पाए त्यो बोलिदिने। मैले सुन्नु न, सुन्नु न, रवि लामिछाने जस्तो तपाईँ किन चिन्ता गर्नुहुन्छ?
तपाईँ त यो देशको एउटा माननीय
रवि लामिछानेले भने जस्तै छाती थाप्न म आउँछु रवि लामिछानेले भनेको थियो नि होइन?
हजुर, ओहो।
त्यसो त मैले भने कहीँ रेकर्ड छ? छैन।
तर क्लिपहरू त आउट भयो नि त, तपाईँले बोल्नुभएको कुराहरू त आउट भयो नि त होइन।
कहाँ क्लिप आयो, कहाँ क्लिप आयो? एउटा क्लिप देखाइदिनु न मलाई, एउटा क्लिप देखाइदिनु न मलाई, छ छैन।
जस्तो जे सुकुम्बासीको पक्षमा बोल्छौँ भनेर तपाईँहरू जान खोज्नुको एउटा
त्यो भएको कारणले सुकुम्बासीको पक्षमा हामी बोल्छौँ, आज पनि बोल्छौँ, भोलि पनि बोल्छौँ। सुकुम्बासी र अव्यवस्थित बसोबासको विषयमा हामी जीवनभरि बोल्छौँ र काम गर्छौँ। र हामीले भनेका छौँ सरकारको जग्गा भन्छ, सरकारको जग्गा चाहिँ सरकारको भने जनता चाहिँ कसको त?
जनता पनि सरकारकै हो, तर सरकारी जग्गालाई प्राइभेट बनाउनु त भएन नि त।
अनि र सुन्नु न, आजभन्दा चाहिँ तपाईँको चाहिँ 52-53 वर्ष अगाडि कोही सुकुम्बासी थिए? कोही हुकुमबासी त थिएन नि त, थिएन नि त। यो विधि र नीति र ऐनको कारणले गर्दाखेरि यो अवस्था आयो। त्यसै कारणले गर्दाखेरि सरकारले आँखा चिम्लेर अन्धो बहिरो बनेर काम गर्नु हुँदैन। नेपालीहरू आम नागरिकहरू के चाहन्छ त्यतितिर पनि ध्यान दिनुपर्छ भने हामीले। अनि त्यसो भन्दाखेरि गरिबको पक्षमा बोल्दा, निमुखाको पक्षमा बोल्दा गाली खानुपर्ने कस्तो समाज निर्माण भयो हाम्रो।
तपाईँ
गरिबको पीडामा हाँसिदिने नेपाली भयौँ क्या। हामीले संस्कार बिर्स्यौँ। तर हाम्रा बाबुबाजेहरू त काहीँ दुःख पऱ्यो भने, समस्या पऱ्यो भने उनीहरू त रुन आउँथे, तर आज हामी त हाँस्ने भयौँ क्या। कस्तो चरित्र बनायौँ हामीले। र यहाँले सुकुम्बासी र हुकुमबासीको कुरा गर्नुभयो। अस्ति एउटा इक्जाम्पल दिन्छु ल म। 1000वटा समथिङ घर मनोहरा मात्रै भत्काइयो, त्योभन्दा बढी समथिङ अरू ठाउँ सबैसँग भत्काइयो। होइन, हामीलाई थाहा छ, मलाई थाहा छ, तपाईँलाई थाहा छ। त्यो 1000 घरमा ल मानौ 50 घर चाहिँ सुकुम्बासी असली थियो अरे मानौ, भनेपछि त्यो 50 घरलाई चाहिँ 1000 हुकुमबासी भन्दा 50 घरलाई हामीले निमट्यौँ नि,
निमोटिएको त कहाँ छ र?
उसलाई मार्ने, उसलाई
अहिले सेल्टरमा राखिएको छ, केही समयको लागि अस्थायी रूपमा सेल्टरमा राखिएको छ, सरकारले व्यवस्थित गर्छ होला नि त, किन त्यो हतार गरिराख्नु भएको छ तपाईँहरूले चाहिँ?
सुन्नु न, सुन्नु न, चाँडो चाँडो गर्नु पऱ्यो शिक्षा।
चाँडो चाँडो भन्ने बित्तिकै त हुन्न नि त, प्रयास गरिरहेछ नि त।
सुन्नु न, हो यो उनले गर्ने काम गर्ने सुन्नु न, काम गर्ने सुन्नु न, काम गर्ने चरित्र ठिक भएन भने हामीले होइन।
तपाईँहरू प्रतिपक्षी भए पनि राम्रो कामको लागि साथ दिनुपर्ने होइन र? के के कुरा चाहिँ राम्रो भएन, ठिक भएन त यो सरकारको?
पहिलो नम्बरमा सुकुम्बासी र हुकुमबासी र अव्यवस्थित सहर व्यवस्था भन्दा अथवा चाहिँ अव्यवस्थित जो तपाईँको बस्ती छ त्यसले व्यवस्थापनको निम्ति उच्च स्तर छानबिन बनाउनुपर्छ एक, होइन।
हजुर। हजुर।
दोस्रो कुरो तपाईँको त्यो बस्तीहरूमा बनिएका चाहिँ तपाईँको भवनहरू, घरहरू होइन, कुन कुन सालमा कसरी बनाएको थियो भन्ने कुरा हेर्नुपर्छ। हिजो अस्ति एउटा कुरा म तपाईँलाई भनिदिउँ, यथार्थ कुरा त बोल्नु पऱ्यो नि। मेरो बुढा श्रीमान 14 वर्ष विदेशमा बस्यो। मैले यहाँ मकै पोलेर चाहिँ जम्मा गरेको पैसाले सुकुम्बासीमा एउटा घर किनेँ, 22 लाखमा भन्दै थियो क्या बिचरा, किन्यो होला उनले होइन।
उसको जिन्दगीभरि त्यो लगानी त्यहाँ गयो भने गएन, जिन्दगीभरि कमाइ त त्यहाँ गयो भने गएन। कि त सुन्नु न, कि त सुन्नु न, कि त हिजोदेखि त्यो ए बाबा
उसले पनि त कमजोरी त गर्यो नि त। राम्रोसँग त्यहाँको त्यो जग्गाको विषयमा हजुर भन्नुहोस् त ल।
त्यस्तो होइन हौ, तपाईँहरूले कुरै बुझ्नुहुन्न कि क्या हौ, तपाईँहरूले कसले कुरा बुझ्नुहुन्न जस्तो लाग्यो मलाई चाहिँ।
भन्नुहोस्।
यो पचासौँ वर्ष अगाडिदेखि बिगारेको देशलाई अहिले छ्याप्पैलाई घाँटी जनताको निम्मट्नु हुँदैन क्या, दूरदर्शी ढङ्गले काम गर्नुपर्छ।
हजुर,
हिजो त्यो सुकुम्बासी बस्तीहरूमा हिजोको दिनबाट बस्नु नदिएको थियो भने बस्दैन थियो नि त मान्छे, हो कि नि त।
पहिलेको सरकारले त्यस्तै नराम्रो काम गर्यो, त्यस सुकुम्बासीलाई जोगाएर राख्यो, त्यो कारणले त अहिलेको सरकार खोजेको हो नि त, नयाँलाई छानेको होइन जनताले।
उसको सुन्नु न, होइन त सरकारले होइन क्या, सरकारले त्यो सुन्नु न, सुन्नु न, त्यसो भए हिजोको सरकारले सुन्नु न, राम्रा र नराम्रा गरे कामको जवाबदेही वर्तमान सरकार हुनुपर्छ।
हजुर,
यो पनि तपाईँले विधि नीतिगत कुरा बुझ्नुपर्छ, सबै नेपालीले कुरा बुझ्नुपर्छ। म अहिले सरकारमा गएँ भने भोलिको दिनमा अहिलेको वर्तमान बालेन्द्र शाहले गरेको जति कामको जिम्मेवारी मैले लिनुपर्छ। कुरा बुझ्नुभयो? त्यो जनताको हितमा, नागरिकको हितमा काम गर्ने कुरामा। हिजोको सरकारले बिगारेको थियो, बर्बाद पारेको थियो, यसलाई चाहिँ म हेर्दिनँ भनेर हुन्छ हुँदैन नि त। त्यसै कारणले गर्दाखेरि जस्तै हिजोको सरकारले लिएको ऋण चाहिँ अहिलेको वर्तमान सरकारले तिर्दिनँ भनेर हुन्छ?
त्यो तिर्नै पर्छ, तिर्नै पर्छ।
अनि जवाबदेही हुनुपर्छ पर्दैन? अब अहिले बालेन्द्र अहिले वर्तमान सरकारले लोन लिँदैछ,
त्यो त अब राम्रो कामकै लागि लिएको होला नि त।
सुन्नु न, ह्या त तपाईँहरू चाहिँ अहिले चाहिँ नचाहिँदो कुरामा तपाईँ सपोर्ट नगर्नु न, किन नचाहिँदो कुरामा तपाईँहरू बढी चाहिँ उयो गर्नुहुन्छ होइन?
होइन, देशलाई अब विकास हुने काम अब हजुर
त्यस विकासलाई ऋण लिँदैछ होइन त।
हजुर, राम्रो कामको लागि लियो भने त ठिकै हो होइन। अब उनीहरूले गलत कामको लागि लिँदैछन् भने त त्यसमा प्रतिपक्षीले आवाज उठाउनै पर्छ।
त्यही त म तपाईँलाई भन्दैछु त, होइन।
हजुर,
हामीले ऋण लिने सवालमा औद्योगिक क्रान्ति गर्न लिने हो, विकासको योजनाहरूको लागि लिने हो, उत्पादन सेक्टरमा तपाईँको चाहिँ लोन लिने हो, तर यहाँ त्यस्तो छैन।
ओहो,
र मैले भन्नु खोजेको चिज के भने अहिले वर्तमान सरकार बालेन्द्र शाहको नेतृत्वमा जो सरकार गठन भएको छ, यो सरकारले लिएको ऋणको विषयमा पछि हामी सरकारमा जाँदै गर्दाखेरि त्यसको जिम्मेवारी लिँदैन भनेर हुन्छ? हुन्छ? हुँदैन।
हुँदैन हुँदैन।
हो, त्यस्तै हिजो पुस्तौँ पुस्तादेखि बिगारेर लिएको चाहिँ तपाईँको चाहिँ यो नेपाल हाम्रो परिस्थितिलाई ए हिजोले के गरेको थियो मलाई थाहा छैन, आज ड्याङ्की ड्याङ जनतालाई गोदेर त हुँदैन नि, हुन्छ हुँदैन नि। त्यसै कारणले गर्दाखेरि हामी सधैँ निमुखा र गरिबको पक्षमा उभिनुपर्छ, असहायको पक्षमा उभिनुपर्छ।
तपाईँ गरिबको पक्षमा उभिन जानुभयो होइन, हरेक दिन तपाईँ सुकुम्बासी बस्तीमा जानुभयो, तपाईँ जाँदाखेरि त्यहाँ यो देशको तपाईँ एउटा माननीय जस्तो मान्छे जाँदाखेरि तपाईँलाई प्रशासनले नचिनेको, प्रहरीहरूले नचिनेको हो कि क्या हो?
चिन्नुपर्छ भन्ने म त्यो राख्दिनँ। म सधैँ भन्ने गर्छु,
चिन्नु पर्दैन एउटा माननीय जस्तो मान्छेलाई, सांसद जस्तो मान्छेलाई।
यो सांसदको लोगो आज चाहिँ प्रधानमन्त्री कार्यालयमा बैठक थियो, लगाएर आएँ।
हजुर, तपाईँलाई दुःख लागेन?
यो नछिरी त्यहाँ सुन्नु न, यो नलगाए त्यहाँ पस्नु मिल्दैन, त्यो लाएर आएँ।
हजुर, हो।
तर म तपाईँलाई के भन्छु र सबैलाई म के भन्छु भने, मलाई यो सांसदको लोगोले मलाई चिन्दाखेरि सम्मान गर्ने, अनि यो सांसदको लोगो यसो निकालेर तपाईँको चाहिँ राख्दाखेरि अपमान गर्ने खालको म त्यो परिस्थितिमा राज्य चल्नुहुन्न भन्छु होइन। म एउटा सामान्य नागरिक भएर जाँदाखेरि गर्ने मलाई सम्मान र म एउटा सांसद भएर जाँदै गर्दाखेरि सम्मान एउटै हुनुपर्छ, त्यो चाहन्छु म।
तर तपाईँ एउटा सांसदको
सांसद भन्ने बित्तिकै जय नेपाल गर्नुपर्ने, नमस्कार गर्नुपर्ने, अनि नागरिक भन्ने चित्त धुतुर गर्नुपर्ने हाम्रो बुझाइ छ नि, एकदम गलत छ, एकदम गलत छ।
तपाईँलाई चित्त दुखेन त्यस बेला?
यो परिवर्तन हुनुपर्छ होइन। मेरो व्यक्तिगत हिसाबले मलाई के चित्त देखाउनु हजुर होइन,
तपाईँ एउटा सांसद जस्तो मान्छे, तपाईँको पदलाई त रेस्पेक्ट गर्नु पर्यो नि, सम्मान गर्नु पर्यो नि, होइन र?
तर पर्दा त्यो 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 आफ्नो ठाउँमा, त्यो आफ्नो ठाउँमा छ।
त्यो पनि देशको।
त्यो मैले भने नि, मलाई सांसद भएर सम्मान गरेको मलाई मन पर्दैन, म सामान्य नागरिक भएर सम्मान गरेको मलाई मनपर्छ।
हजुर,
त्यस्तो वातावरण, त्यस्तो परिस्थिति हामीले निर्माण गर्नुपर्छ अब यही देशमा। नत्र भए ठुलो भिआइपीहरूलाई सम्मान अनि गरिब निमुखालाई अपमान, घाँटी निम्बट्या छ, दुःख दिएको छ, त्यो चरित्रबाट माथि उठ्नुपर्छ सबै देशवासीहरू। अब सबै माथि उठ्नुपर्छ हामी, नत्र हुँदैन।
तपाईँलाई एउटा प्रश्न गर्न मन लाग्यो कि विगतको कुरा पनि थोरै कोट्याएँ।
हुन्छ।
विगतमा तपाईँले अब गाई काटी खानु पाउनुपर्छ भन्दै आवाज उठाउनुहुन्थ्यो, तपाईँलाई आरोप पनि थियो कसैबाट परिचालित हो तपाईँ भनेर त्यस्तो खालको आरोपहरू लगाउँथे।
त्यो पनि तपाईँले राम्रोसँग सुन्नु भएन रहेछ। त्यो जसले आरोप लगायो उसले पनि सुनेको रहन्छ, तपाईँले पनि सुन्नु भएको रहन्छ।
खास के हो त्यो प्रश्न पारिदिनुहोस् न त।
तपाईँ रेको भरमा लाग्नुभएको छ। तपाईँ रेको सुन्नु न, त्यही त
अब हामीले त सुनेको कुरा भन्ने हो होइन, जनताको प्रश्न हामीले सोधिदिने त हो, हामी त एउटा मिडिएटर हो नि त।
तपाईँ रेको सुन्नु न, तपाईँ रेको भरमा लाग्नुभएको छ।
हजुर हजुर
उहाँहरू चाहिँ तपाईँको उहाँहरू चाहिँ मैले बोलेको सुन्नु भएको रहन्छ। मैले त्यहाँ के बोलेको छु भने सांस्कृतिक समानता र अधिकारको कुरा गरेको हुँ, मासु खाने कुरा गरेको होइन।
हजुर।
मैले परम्पराकालदेखि चाहिँ उधली उभलीमा होइन त्यसलाई चाहिँ पितृ पुज्ने गर्छ, त्यसैले सांस्कृतिक अधिकारको हनन नगर भने हौँ। दमन गर्ने क्रममा दमन नगर्नु नत्र फेरि विद्रोह हुनसक्छ चाहिँ भने आउन सक्छ होइन। त्यसै कारणले गर्दाखेरि यो खाने र नखानेसँग सवाल होइन, संस्कृति बचाउने कि नबचाउनेसँग सवाल हो।
संस्कृति त हिन्दू संस्कृतिमा त गाई काट्न त पाइन्न।
अनि यो देशमा यो देश चाहिँ यो देश कसको हो त?
यो देश अहिले त
सुन्नु न, सुन्नु न, यो देशमा बुद्धिस्ट बस्दा बस्दैन,
बस्छ।
किराँत बस्दा बस्दैन।
तर मैले भन्न खोजेको कुरा एउटा धर्मले अर्को धर्मको सम्मान त गर्नु पर्यो होला नि, जस्तै हाम्रो पनि धर्ममाथि आँच आउने काम कसैले गर्यो भने।
पक्नु न, पक्नु न, पक्नु न, किराँत सुन्नु न, सुन्नु हाट त्यसो तपाईँले कुरै त बुझ्नु हुँदैन कि हो।
हजुर भन्नुहोस्।
यो देशमा किराँत बस्दा बस्दैन, मुस्लिम बस्दा बस्दैन।
बस्छ।
मुस्लिमको धर्मले खा भन्छ, अर्कोले नखा भन्छ। मैले बोलेको कहाँनिर गलत हुन सक्थ्यो भने नि मैले कहिले हिन्दू मठ मन्दिरमा त्यसो गर्नुपर्छ भनेको छु? मैले काहीँ कुनै रेकर्ड छ? यदि त्यो रेकर्ड छ भने म अरबौँ रुपियाँ तपाईँको चाहिँ क्षतिपूर्ति दिन तयार छु होइन। मैले के सजाय भोग्नु पनि म भोग्नु तयार छु। मैले कहिले धार्मिक अतिक्रमणको विषयमा बोलेँ? बोल्न नि त।
त्यो आरोप हजुर।
धार्मिक समानताको पक्षमा बोलेँ म, धार्मिक अतिक्रमणको विरुद्ध बोलेँ म।
धार्मिक समानता भन्दैमा एउटा धर्म मान्नेले अर्को धर्मको विरुद्धमा त बोल्नु भएन नि, अर्को धर्मलाई असर पर्ने खालको काम त गरिदिनु भएन होला नि।
मैले हो त, हो सही हो, सही हो।
यहाँ त हामी समान रूपमा सबै धर्म मान्ने सबै जाति छौँ।
अहिले तपाईँले भनेको कुरा सही हो।
हजुर।
समान जाति छौँ। एउटाले पुज्छ त एउटाले चाहिँ तपाईँको चाहिँ एउटाले जिउँदो पुज्छ, अर्कोले त्यसको चाहिँ त्यसको मासु प्रीति पुज्छ। दुइटाले पुज्ने नै हो नि, होइन? हो नि।
हो,
त्यसै कारणले गर्दाखेरि सांस्कृतिक समानताको विषयमा बोले हो मैले।
सांस्कृतिक समानताको विषयमा बोल्नुहुन्छ तपाईँ, तर तपाईँलाई चाहिँ कस्तो आरोप लाग्छ भने जातीयतावादी, नस्लीयवादी भनेर आरोप लाग्ने गर्छ नि।
जन्मिँदा कोही सूत्र अछुत हुँदैन, जन्मिँदा कोही उच्च निच हुँदैन, जन्मिँदा कोही हिन्दू, मुस्लिम, क्रिस्चियन, बुद्धिस्ट, किराँत, प्राकृतिक अथवा पूजक हुँदैन। मान्छे जन्मिसके पछाडि मान्छेले यी सबै कुरा अपनाउने हुन्। त्यसै कारणले गर्दाखेरि जन्मको आधारमा कसैले कसैले विभेद नगरौँ भन्दा जातिवादी भइन्छ, जातिवादी भइन्छ भइन्न नि त।
तर त्यस्तो आरोप लाउँछन् नि, आरोप लाउँछन्, त्यो आरोपलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ तपाईँ?
त्यही त। अब त्यो आरोप सुन्नु न, अनि मैले सुन्नु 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 भने पछाडि मैले चाहिँ जन्मको आधारमा कसैले विभेद गर्नुहुन्न भन्दाखेरि म जातिवादी हुन्छु भने ऊ चाहिँ जन्मको आधारमा विभेद गर्नुपर्छ भन्ने मान्छे नजातिवादी भए त कसरी बुझ्ने हामीले? त्यसै कारणले गर्दाखेरि जन्मको आधारमा कसैले कसैले विभेद गर्नुहुन्न भने हौँ। त्यसो भन्दाखेरि जातिवादी भन्छ भने ऊ चाहिँ जातिवादी हो।
अझ मान्छेले त केसम्म पनि भन्छन् भने अहिले श्रम संस्कृति पार्टी अध्यक्ष लगायत अब श्रम संस्कृति पार्टीलाई नै भनौँ न, यो चाहिँ जातीय पार्टी हो, राईहरूको पार्टी हो भनेर पनि आरोप लाउँछन्, अझ त्योसम्म भन्ने गरेका छन् नि।
ए हो,
त्यो त आएको कुरा हो, चुनाव अगाडि अझै बढी आएको थियो होइन त आरोपहरू त त्यस्तो आएको हो नि।
ए ल ठिकै। त्यसो भने नेपाली काङ्ग्रेसमा सुन्नु,
तपाईँ मान्नुहुन्छ मान्नुहुन्न यो कुरा आएको हो होइन भनेर चाहिँ?
नेपाली काङ्ग्रेसमा हो हामीले हो त्यसो भनेर आरोप लाउनेहरूलाई म के प्रश्न गर्न चाहन्छु भने नि, श्रम संस्कृति पार्टी चाहिँ राई र अथवा जातिवादी पार्टी भन्नेहरूलाई म प्रश्न गर्न चाहन्छु, काङ्ग्रेसभित्र कुन जातिका कति प्रतिशत थियो त्यसको डेटा हेर्नुहोस्, एमालेभित्र कति छ, नेपाल कम्युनिस्ट पार्टीभित्र कति छ, र अहिलेको नयाँ भनेका प्रगतिशील, परिवर्तनकारी के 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 भनेका राष्ट्रभित्र कति छ हेर्नुहोस् त।
हजुर।
16 जना कार्य समितिभित्र अरू जाति कति होला त्यहाँ हेर्नु त। तपाईँले हेर्नु भएको छ छैन?
मैले हेरेको छु।
अनि जातिवादी कुन चाहिँ रहेछ? हाम्रो पार्टीमा त तपाईँको मलाई लाग्छ केन्द्रीय पदाधिकारीभित्र मात्रै झन्डै झन्डै तपाईँको चाहिँ 30 देखि 35% खसालेछ। अनि अरू जाति पनि समेट्नु पऱ्यो होला।
त्यही त, त्यो खालको आरोप लाग्छ, तर तपाईँहरूले समान रूपमा त समानुपातिकमा नै राम्रो।
त्यसै कारणले गर्दाखेरि श्रम संस्कृति पार्टीलाई यसरी यदि कसैले जातिवादी देख्छ भने आरोपमा छन्, तपाईँले बुझ्नु, हरेक नेपालीले बुझ्नु त्यो चाहिँ जातिवादी हो।
अर्को कुरा हजुरले चाहिँ
राष्ट्रमा जातिवादी नहुने। अनि हाम्रो यस्तो पार्टी 4 सिट पाएको पनि तपाईँको चाहिँ भूगोल समेटेका छौँ, समुदाय समेटेका छौँ, लिङ्ग समेटेर हामी अगाडि बढ्दा बढ्दा पनि जातिवादी पार्टी हुने। अनि अर्को कुरो तपाईँको चाहिँ जातिवादी कुरो म के भन्छु भने पार्टीको केन्द्रीय पदाधिकारीभित्र यस्तो समावेशी छन्, त्यसले जातिवादी भनिदिने, नहुने गफ गरिदिने, अनि हामी चाहिँ पत्तै दिनुपर्ने। त्यसै कारणले गर्दाखेरि यस्ता भ्रष्टहरूको चाहिँ भ्रमिक कुरामा कोही पनि तपाईँको चाहिँ नलाग्नको निम्ति म अनुरोध गर्न चाहन्छु। र अर्को कुरो मैले अस्ति एक हप्ता जतिको मेरो डेटा एनालाइसिस गरेँ।
तपाईँले चाहिँ हजुर,
हर्क साम्पाङ र मेरो फेसबुक स्ट्याटसमा आएर गाली गर्ने मान्छे एउटा हुँदो रहेछ क्या। हर्क साम्पाङको गाली गर्ने पनि त्यही, मेरोमा गर्ने पनि त्यही होइन।
गाली गर्ने चाहिँ हजुर
सुन्नु न, एउटै एउटा एउटै समुदायको एउटै मान्छे, एउटै व्यक्ति के।
समुदाय भनेर भनिराख्नु भएको छ, खास कसलाई इङ्गित गर्नुभएको समुदायले तपाईँले?
सुन्नु न, तपाईँ आफै हेर्नु न, त्यो खोलेर हेर्नु न कसले गाली गरेको छ होइन। र हर्क साम्पाङ र मलाई गाली गर्ने, मेरो फेसबुक स्ट्याटसमा गाली, प्रत्येक भिडियो र चाहिँ फोटोमा क्या गाली गर्ने मान्छे त्यही। अनि उनीहरूको मनस्थिति के रहेछ भने त्यहाँ गाली मात्रै परिआएको छ अनि चाहिँ नराम्रो हो भन्ने खालको भाष्य निर्माण गर्न चाहँदो रहेछ क्या। फटाहरू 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 होइन।
फटाहरू कडा रूपमा भन्नुभयो तपाईँले फटा पनि।
अनि सुन्नु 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 न, अब एउटै त्यो एउटा झुन्ड रहेछ यिनीहरूको, एउटा झुन्ड क्या।
हजुर हजुर हजुर।
त्यो झुन्डले चाहिँ के गर्दो रहेछ भने जहाँ पनि नेगेटिभ कमेन्ट, पुरा मुख छार्ने, नैतिकता गुमाएर क्या। हुन त त्यो हैसियत पनि देखाएको होला नि उनीहरूले होइन, हामी कस्तो उनीहरूको हैसियत पनि देखाएको होला।
त्यो त अब राजनीतिमा जस्तै हजुर
अनि सुन्नु न हौ, फरक मत राख्नु पाइन्छ, गाली गर्नु पाइन्छ, गाली गर्यो भनेको होइन क्या। तर समाजमा जो भ्रम छन् त्यसले चिर्नु खोजे म। अब मेरो तपाईँ के बुझ्नु भने नि, हर्क चाहिँ माननीय हर्क साम्पाङज्यू र हामी चाहिँ केही व्यक्तिहरूको फेसबुक स्ट्याटसमा एउटै मान्छेले गाली गर्छ भने उसको काम के रहेछ? उसले गाली गर्नको निम्ति के झुन्ड कसैले तपाईँको जसले यो देशमा विकास समृद्धि र सम्बन्ध चाहँदैन त्यो मान्छेले पैसै दिएर राखेको हो कि भन्ने लाग्छ क्या मलाई त। झुन्डहरू क्या, झुन्ड झुन्ड यसो तलब सलब दिएर गाली गरिहाल्ने, अर्को स्ट्याटस देख्यो त्यही मान्छेले गाली गर्ने, फेरि अर्कोमा गयो त्यही मान्छेले गाली गर्ने क्या।
तपाईँले आरोप लाउनु भयो पैसै दिएर झुन्डलाई।
यो खालको चरित्र भएका केही पात्रहरू परिचालित छन्। त्यो कारणले गर्दाखेरि कोही पनि भ्रममा नपर्नु होला। यिनीहरू धेरैको सङ्ख्या पनि छैन हौ, यिनीहरू 200-500को हाराहारीमा छ।
200-500 मात्रै होला तपाईँहरूलाई गाली गर्ने।
ए 500 बढीमा 1000 होला बढीमा यिनीहरू गाली गर्ने होइन। त्यो चाहिँ मैले चाहिँ डेटा एनालाइसिस चाहिँ गरेँ क्या, म त डेटा एनालाइसिस गर्छु नि त, हेर्छु नि त, अध्ययन गर्छु, म त रिसर्च गर्छु। अनि मेरो
जस्तो अब हजुरले चाहिँ जस्तो छ नि, अब माननीय अब पार्टी अध्यक्षज्यू हर्क साम्पाङलाई बुझ्न टाइम लाग्छ भन्नुहुन्छ नि प्राय है, बुझ्न चाहिँ कहिलेसम्ममा बुझिने रहेछ उहाँलाई? यही जन्ममा कि अर्को जन्ममा बुझ्ने हो कि के हो?
होइन, यही जन्ममा बुझ्छन् नागरिकहरूले, बुझ्ने क्रम जारी छ होइन। अब हिजो कति विरोध गर्ने मान्छेहरूले मैले चाहिँ अब आएर श्रमदान गरेको छ होइन।
कहिले बुझ्ने त?
सबैले बुझ्ने कोसिस गर्नुपर्छ। र
यही जन्ममा बुझ्नलाई त समय लाग्ला जस्तो छ नि त।
समय त यस्तो छ, 8-10 वर्ष 15-20 वर्षमा परिवर्तन हुँदै आएको इतिहास छ।
कहिले बुझ्ने जनताले, कहिले तपाईँहरूलाई देशको नेतृत्व गर्ने, सरकारको नेतृत्व गर्ने बनाउने हो, कहिले बुझेर त्यो गर्ने हो त?
पार्टी खोलेको त 5 महिना हुँदैछ नि, किन आत्तिनु भएको?
गर्नु पर्यो नि त तपाईँहरूले।
आत्तिने आत्तिने खालको किन प्रश्न गर्नुभयो तपाईँले? भर्खर त सुरुवात भइसक्यो, 5-6 महिना हुँदैछ
भनेपछि कति वर्ष लाग्ला अब तपाईँहरू सरकारको नेतृत्व गर्ने पार्टी हुनका लागि चाहिँ कति वर्ष लाग्ला?
होइन? यो 5 वर्षमा ठुलो परिवर्तन आउँछ। यही 5 वर्षमा हेर्नु न, यही 5 वर्ष ठुलो फन्को मारिन्छ, ठुलो फन्को मारिन्छ,
यही 5 वर्षमा, अबको 5 वर्षमा हर्क साम्पाङ प्रधानमन्त्री बन्नुहुन्छ यो देशको।
मजाले मजाले ठुलो फन्को मारिन्छ, ग्यारेन्टी छ।
तपाईँ ग्यारेन्टी दिन सक्नुहुन्छ?
त्यो कारणले गर्दाखेरि आत्तिनु यसो के आत्तिनुपर्छ भन्ने कुरो छैन होइन।
यो कुरा लेखेर राख्दा भयो नि त। हजुर
अब नेपालमा 2007 सालदेखि पार्टी खोल्न सुरु भएको, 75 वर्षदेखि यताको पार्टी छ।
हजुर।
कोही 20 वर्ष, कोही 30 वर्ष, कोही 75 वर्ष, कोही 5-10 वर्ष, 5-7 वर्ष भएको पार्टीहरू छ क्या। त्यसै कारणले गर्दाखेरि अहिले नेपालमा सबैभन्दा नयाँ पार्टी, सबैभन्दा चाहिँ भर्खरै खोलेको कान्छो पार्टी भनेको सदन संस्कृति हो, जो सदनमा छ।
अब यो मुकुमलुङ यहाँलाई जानकार नै हुनुहुन्छ होला मुकुमलुङको विषयमा पनि।
थुप्रैचोटि आन्दोलनै गरेको छु नि,
अब यसमा चाहिँ तपाईँहरूको धारणा के छ? हुन त तपाईँहरू प्रतिपक्षी यो मुकुमलुङ आन्दोलनको
हामीले बोलिरहेका छौँ त। मुकुमलुङ भनेको प्राकृतिक शक्ति हो, प्रकृतिलाई तपाईँको चाहिँ दोहन गर्नु हुँदैन हो, दोहन गर्नु हुँदैन।
भर्खरै हर्क साम्पाङज्यूले पनि लेख्नु भयो होइन यो विषयमा? हजुर
म त आन्दोलनमा कतिचोटि गएको छु, पहिला आन्दोलनको नेतृत्व गरेर हिँडेको छु होइन।
हजुर
त्यसै कारणले गर्दाखेरि प्रकृतिलाई दोहन गर्नु हुँदैन। अघि तपाईँले सुरुमा भन्दै थियो नि सांस्कृतिक अतिक्रमण, त्यो गर्नु हुँदैन हो।
हजुर।
यसलाई चाहिँ सांस्कृतिक अतिक्रमण भन्छ होइन। मुकुमलुङको प्राकृतिक विश्वसनीयता जो छ त्यसलाई मासेर कृत्रिम जो बनाउने चेष्टा गर्दैछ नि, यो चाहिँ हो वास्तवमा तपाईँको सांस्कृतिक अतिक्रमण भनेको। एउटा निजी तपाईँको व्यापारीको निम्ति त्यहाँ सिङ्गो तपाईँको चाहिँ नागरिकहरूको आस्थाको धरोहरलाई मास्नु हुँदैन।
तर त्यो त सुविधाको लागि त
आधुनिकरण, सुन्नु नि, आधुनिकरणको नाममा, सुविधाको नाममा तपाईँको चाहिँ आफ्नो बाबुबाजेदेखि मान्दै आएको आस्थाको विरासतलाई नाश गर्नु हुँदैन। अब सुन्नु न, सुविधाको लागि भन्दैमा आफूलाई नाश हुने चिजहरू प्रयोग गर्नु हुँदैन क्या, हुन्छ त हुँदैन नि त। त्यसै कारणले त्यस्तो कुराहरूमा सरकार सचेत हुनुपर्छ।
यदि केबल कार निर्माण भयो त्यो अवस्थामा के गर्नुहुन्छ तपाईँहरू?
त्यो त सबै साथीले सशक्त प्रतिकार गर्नुहुन्छ, हिजो पनि गरेको हो, त्यसमा हाम्रो पनि समर्थन रहन्छ,
जबरजस्त त्यो केबल कार बनेको अवस्थामा चाहिँ के गर्नुहुन्छ?
प्रतिकार रहन्छ।
प्रतिकार मात्रै।
प्रतिकार भन्ने बित्तिकै के हुन्छ?
बनेपछि त सक्यो नि त, बन्यो बन्यो बन्यो
त्यो जबरजस्ती बनाउनु दिनु अगाडि बढ्दा बढ्दा प्रतिकार हुन्छ भने चाहिँ कसरी बन्छ त अनि?
भनेपछि कुनै हालतमा त्यहाँ केबल कार बन्दैन।
बन्दैन, बन्नु हुँदैन।
ठिकै छ, अब यो विषयमा पनि कुरा भयो। अब अलिकति म छोटो मिठो कुरा गर्छु अब चाहिँ है।
हजुर,
जस्तै तपाईँको प्रमुख राजनीतिक लक्ष्य अहिलेको लागि के हो?
देश बनोस्, समाजमा समानता अथवा समतलमुखी समाज होस्, बास त्यो अरू केही पनि छैन मेरो।
जनताको विश्वास जित्नका लागि चाहिँ के के कामहरू गरिराख्नु भएको छ त अहिले तत्काल तपाईँले आफ्नो क्षेत्रमा?
मेरो क्षेत्रमा अब पहिला बिग्रेर बसेको चाहिँ विकास योजनाहरूलाई नयाँ ढङ्गले अगाडि बढाउँदैछु। जस्तै बाटो, पुल, खानेपानी, यो कुराहरू विशेष काम गर्दैछु।
के के छन्?
र अहिले अलिकति व्यस्त, सुरु सुरु यो संसदै सुरु भएको हुनाले नयाँ त्यो ट्र्याकमा थोरै समय लाग्दो रहेछ।
हजुर।
आफ्नो जिल्ला जानु पाएको छैन, म जान्छु, जनतासँग बस्छु, फुर्सद टाइम भए चाहिँ खेल्छु होइन, गफ गर्छु, दुःख सुखको साथी चौतारी बन्छु म। तर यो बिचमा चाहिँ कति मेरो मन चाहिँ त्यहाँ छ क्या, त्यहाँको अर्ग्यानिकत्वसँग छ मेरो मन, त्यहाँको चाहिँ पहाड खोला झरनासँग छ मेरो मन, त्यहाँको किसान मजदुरसँग छ मेरो मन, त्यहाँको विविध तपाईँको समुदायको झाँकीहरूसँग छ मेरो मन होइन। तर के गर्नु, समय भनेपछि नहुँदो रहेछ। अनि फेरि हाम्रो चाहिँ एयरपोर्टै छैन कि, एयरपोर्ट छ प्लेन जाँदैन, गएको सानो जान्छ चढ्ने डर लाग्दो। कम्ती प्लेन सुइँ जाने सुइँ आउने भने एकचोटि गइसक्थेँ, कति धेरै जानु मन छ, के गर्ने अब यो व्यस्त।
हजुर। कतिपटक जानुहुन्छ अहिले तत्काल चाहिँ तपाईँ आफ्नो गाउँ, आफ्नो क्षेत्र, चुनाव जितेर गाउँ जानुभयो कि छैन तपाईँ?
चुनाव जितेर आएर दुईचोटि चुनाव जित्ने बित्तिकै 3-4 पालिका घुमेँ काठमाडौँ नआइकन।
जानुभयो?
त्यस पछाडि दोस्रोचोटि गएँ एउटा कार्यक्रममा गएँ, जिल्ला समितिको समन्वय समितिको कार्यक्रममा, त्यस पछाडि जानु पाएको छैन।
कति नै त हुँदैछ। संसदको शपथ लिएको त यो 12 गते 1 महिना भयो नि, होइन?
धेरै त भएको छैन होइन?
भर्खर त सुरुवात हुँदैछ, अझै 59 58 महिना हुनु बाँकी छ।
अब तपाईँको पार्टीले यो सरकारको प्रतिपक्षी भूमिका निर्वाह गरिराख्नु भएको छ, गरिराखेको छ होइन? तपाईँ चाहिँ व्यक्तिगत रूपमा जस्तै अब यो सरकारको काम कारबाहीप्रति कतिको सन्तुष्ट हुनुहुन्छ? अघि पनि सोधे हुन त सुकुम्बासीको विषयमा त अरू कुरामा चाहिँ कस्तो छ, तपाईँको धारणा चाहिँ के छ सरकारप्रति?
भर्खर त सुरुवात हुँदैछ, सन्तुष्टि र असन्तुष्टि भन्ने कुरा भर्खर सुरुवात हुँदैछ। सन्तुष्टि असन्तुष्टि भन्ने कुरा अहिले भन्ने बेला भएकै छैन।
हजुर।
तर कता सरकारले गलत गर्दैछ त्यहाँ खबरदारी चाहिँ गराएको छ। लोकतन्त्र त्यो बुझेको छैन कि हौ मान्छेले, गाली गरेको यसो हेर्छु कि है, कस्तो अनपढ गवार जस्ता मान्छे कुरा गर्ने क्या मान्छेले, होइन?
हजुर हजुर हजुर
लोकतन्त्रमा तपाईँको फरक मत राख्नु, लोकतन्त्रमा प्रतिस्पर्धा हुनु, लोकतन्त्रमा आफ्नो व्यक्ति स्वतन्त्रको चाहिँ अभिव्यक्ति राख्नु, फरक मत राख्नु, सबै यो तपाईँको जो हो क्या खबरदारी गर्नु र तपाईँको चाहिँ लोकतन्त्रमा प्रतिपक्षको भूमिका निर्वाह गर्नु र सत्ता पक्षले तपाईँको चाहिँ अथवा प्रतिपक्षले सत्ता पक्षको चाहिँ खबरदारी गर्नु, तपाईँको त्यो भूमिका निर्वाह गर्नु लोकतन्त्रको त्यो मूल्य मान्यता हो।
हजुर हजुर।
अनि त्यति नबुझ्ने मान्छेले अब के यहाँ राष्ट्रियता कुरा गर्नु, लोकतन्त्र कुरा गर्नु, होइन?
हो, अब देशको अवस्था हेर्ने भने होइन, दिन प्रतिदिन विरोध आन्दोलन यस्तै यस्तै नै भइरहेछ।
यस्तो छ।
नयाँ सरकार आए पनि होइन, पुरानै सरकार जस्तो पो हुने हो कि भन्ने कुरा पनि आइरहेछ होइन। तुलना पनि गरिरहेछ अहिले त होइन, पुरानो सरकार, ओली सरकार, बालेन सरकार उस्तै उस्तै हो कि भन्ने कुरा पनि आइरहेछ। मैले त्यो पक्षमा थोरै बोलिहालेँ होइन, तर तानाशाही हो कि भन्ने खालको भन्छ, तर सबै जनताले त त्यो भनिएको छैन, केही जनताले चाहिँ त्यसो पनि भनिरहेछ।
होइन, काम चाहिँ अलिकति हेर्दाखेरि तानाशाही तानाशाही टाइपकै छ। हो,
यो कुरालाई तपाईँ के भन्नुहुन्छ?
ठिक छ, त्यसमा समर्थक र विरोधी दुईवटा पार्ट्स गइ नै हाल्छ, होइन?
तपाईँ के भन्नुहुन्छ? हजुर,
मैले भनिहालेँ सरकारको काम गरेर चाहिँ अलिक अन्धो अन्धो बाहिर बाहिर टाइपकै छ, सुध्रिनुपर्छ सरकार,
सरकार सुध्रिन आवश्यक छ होइन त।
आवश्यक छ।
अब देशको हालत हेर्ने भने अझै होइन, युवाहरू दिन प्रतिदिन वैदेशिक रोजगारमा गइरहेछ, देश रेमिटान्स बिना चाहिँ चल्ने अवस्था पनि छैन। अब यो देशको कहिलेसम्म यस्तो हालत रहने हो होइन, र यो देशलाई, यो देशमै रोजगारी सिर्जना गर्नका लागि चाहिँ के के गर्नु पर्यो तपाईँको हुन्छ नि?
कहिलेसम्म त्यो समस्या? श्रम, मैले बुझेँ, श्रम उत्पादन स्वदेशी वस्तुको प्रयोगद्वारा देशको आर्थिक वृद्धि हुन्छ। आर्थिक वृद्धि भइसकेपछि औद्योगिक क्रान्ति हुन्छ। औद्योगिक क्रान्ति भइसकेपछि देशको फेरि तपाईँको चाहिँ अर्थतन्त्र बढ्छ। अनि तपाईँ औद्योगिक क्रान्ति भइसके पछाडि रोजगार ग्यारेन्टी गर्न सकिन्छ।
कति समय लाग्ला अब यो? तर
सरकार सुध्रेर लाग्यो भने 5 वर्षमा ठुलो काम गर्न सकिन्छ।
5 वर्षमै कायापलट हुन सक्छ।
कायापलट त भन्दिनँ, तर ठुलो काम गर्न सकिन्छ।
विदेशमा भएको युवाहरूलाई ल्याउन सकिन्छ, आफ्नै देशमा स्वरोजगार बनाउन सकिन्छ 5 वर्षभित्रमा।
हर्क साम्पाङले धरानमा त्यो हर्क धरानको खानेपानी समस्या चाहिँ पञ्चायती कालदेखि हो क्या,
हजुर।
होइन? हर्क साम्पाङ नगर प्रमुख त कति भयो कति भयो, यसो त्यो लिस्टमा हेऱ्यो भने त न लिस्ट छ क्या।
है।
र हर्क साम्पाङकै पालोमा किन पानी आयो त भन्दाखेरि समथिङ समथिङ कति हर्क साम्पाङ ज्यूले त्यहाँ 3.5 वर्ष 3 वर्ष समथिङ त्यहाँ चाहिँ नेतृत्व गर्नुभयो, होइन?
हो हो हो।
अनि 3.5 वर्षमा चाहिँ स्थानीय सरकारले त्यत्रो परिवर्तन ल्याउन सक्छ भने सङ्घीय सरकार किन सक्दैन? सक्छ नि। तर सरकारले बुद्धि प्रयोग गर्नुपर्छ, बल होइन।
यो देशमा अब शिक्षा स्वास्थ्य क्षेत्रमा सुधार ल्याउनको लागि चाहिँ तपाईँको पहलहरू के के रहन्छ, के गर्नुहुन्छ?
शिक्षामा कुरा उठाइरहेको छु, उत्पादनमुखी शिक्षा भनेर, होइन?
हजुर।
अब स्वास्थ्यमा चाहिँ अब मैले त भनेको छु, भइरहेको सेवा सुविधालाई गुणस्तरीय बनाउने, थप नयाँ के गर्नु सकिन्छ सरकारले त्यहाँ पहल गर्नु पर्यो। मैले यही कुरा राखेको छु हाम्रो चाहिँ मन्त्रीज्यूलाई गएर।
तपाईँमाथि लागेका आरोपहरू, आलोचनाहरूलाई चाहिँ तपाईँले कसरी होइन स्वीकार्नुहुन्छ, कसरी त्यो कुरालाई चाहिँ होइन?
मलाई के छैन, गाली गर्दा मलाई रिस उठ्दैन, तर कहिलेकाहीँ होइन, यो पछिल्लो समय त गाली लगाइहाल्छ नि, त्यो के फरक पर्छ?
हजुर। तर धेरै नै गाली आउँछ है तपाईँलाई?
अघि मैले सानो झुन्डैले गाली गर्दा के फरक पर्दैन, होइन?
हजुर।
र अब मलाई आलोचना गर्दा विरोध गर्दा त्यस्तो के हुन्छ र, खोइ के जस्तो लाग्दैन मलाई त।
केही जस्तो लाग्दैन।
तर मलाई त्यो हाँसेर हाँस्दै हेर्छु क्या म चाहिँ, कसले विरोध गर्दो रहेछ भनेको एउटै मान्छे क्या, यता पनि यता पनि यता पनि यता पनि एउटै मान्छे क्या।
हजुर
त्यसै कारणले गर्दाखेरि विरोध भन्ने कुरा, समर्थन र विरोध लोकतन्त्रको यो सुन्दर पाटो हो।
हजुर। तपाईँमाथि लागेका आरोपहरूलाई चाहिँ होइन तपाईँ सहजै स्वीकार्नुहुन्छ त्यसो भए होइन? त्यो कुनै ठुलो रूपमै लिनुहुन्न त्यसो भए, नर्मल।
त्यसले नर्मल्ली नै अब उहिले त्यति त बुझ्यो त होइन, सबैको बुझेर स्तर एउटै हुने होइन त।
हजुर।
संसारमा किन 7.5 अरब मान्छे चाहिन्थ्यो त? चाहिँदैन थियो नि त। एकजना भए टुक्लुङ्ग हुन्थ्यो नि त होइन। त्यो 7.5 अरब मान्छे किन चाहिएको भन्दाखेरि हामी फरक फरक छौँ रे हो।
जनताको जनगुनासोलाई सुन्ने तपाईँको छ नि प्रणाली चाहिँ कस्तो छ?
सुन्छु, सबै कुरा सुन्छु। संसदीय दल कार्यालयमा आउनुहुन्छ, म अर्को कुरा फेरि म बढी भेट्नै जान्छु होइन।
हजुर।
जनता अब काठमाडौँमा चाहिँ साथी दुःख पीडित घर घरमा जान्छु, समस्या परेको गएर हुन्छु र तपाईँको सुन्छु, म मजाले सुन्छु। अलिक फोन कहिलेकाहीँ उठ्दैन भन्ने कुरा थोरै गुनासो आउँछ होइन।
हजुर। किन हो त्यो चाहिँ?
अब फोन चाहिँ हो यस्तै बेला, अब हो यस्तै बेला है, अब अहिले अन्तर्वार्ता बसेको छु, त्यहाँ कम्ती 20वटा फोन आएर होइन।
मैले पनि कल गरेको थिएँ हजुरलाई दुई पटकसम्म। व्यस्तताको कारणले भन्। हजुर।
अब संसदीय समितिको बैठकमा बसिरहेको हुन्छु, कहिले यस्तै सिंहदरबारमा बसिरहेको हुन्छु, कहिले कुन मिटिङमा बसिरहेको हुन्छु, अन्त 30-40वटा फोन आएको हुन्छ।
हजुर।
अनि फेरि रिप्लाई गर्नु पर्यो भने चाहिँ एक दुईजना रिप्लाई गर्छु, फेरि अर्को काममा बसिहाल्नु पर्ने हुन्छ। त्यो बाँकी त बाँकी भएको अनि थप्दै गइहाल्छ होइन, थप्दै थप्दै त्यो भएको अरू केही पनि होइन, अनर्थ केही पनि होइन।
तपाईँलाई राजनीतिमा आउने प्रेरणा कसरी मिल्यो? कहाँबाट चाहिँ यसरी राजनीतिमा छिर्नुभयो त्यो अलिकति बुझाउन।
देशको गरिब अभावले, देशको गरिबी अभाव र विभेदले गर्दाखेरि म राजनीतिमा आएको।
तपाईँको जीवनमा आइलागेको सब
मेरो लक्ष्य नै देश बनाउने, समतामूलक समाज बनाउने, अरू केही पनि छैन।
तपाईँको जीवनमा आएका सबैभन्दा ठुलो चुनौती राजनीतिमा लागिरहँदा?
समय दिन नसक्ने हो एक त, अर्को कुरो अभाव त भइहाल्छ नि होइन। समयको अभाव होला, आर्थिक अभाव होला, इमान्दारी साथीहरूको अभाव होला होइन, यस्तो यस्तो कुराहरू भइहाल्छ।
अहिलेको अब यो अधिकांश युवाहरू त अब अलिकति हुन्छ नि, देशमा केही हुन नसकेपछि, केही सिप नलागेपछि फ्रस्ट्रेसनमै पुग्न लागेका छन् होइन?
फ्रस्ट्रेसन टाइपको हामी छौँ होइन।
र कतिपय चाहिँ गर्नुपर्छ है आफ्नै देशमा भन्ने खालका युवा, जोस जाँगर भएको युवाहरू पनि छन्।
हो त, कतिपय चाहिँ कतिपयभित्र गर्नुपर्छ नि युवा भन्ने, म चाहिँ हो त्यसै बसेको, नत्र यो 30 वर्ष केटो आज कता चाहिँ कुन देशतिर हुन्थ्यो होला नि होइन।
हजुर। यी सबै युवाहरूलाई चाहिँ यी सबै युवाहरूलाई चाहिँ तपाईँको सन्देश के रहन्छ, के भन्नुहुन्छ, कस्तो खालको एउटा राजनीतिज्ञ भएर?
तपाईँले जीवनमा तिनवटा काम गर्ने लक्ष्य लिनुहोस् अहिले वर्तमान अवस्थामा। हरेक युवालाई तिनवटा काम होइन, यो चारवटा चाहिँ भन्छु तर अन्तिममा भन्छु, तर पहिला तिनवटा लक्ष्य बोक्नुहोस्।
हजुर। हजुर।
हरेक युवालाई तिनवटा उद्देश्य बोक्ने। सकिन्छ स्वतन्त्र भएर चाहिँ स्वाधीन ढङ्गले व्यापार गर्ने, व्यापार भन्ने उत्पादन सबै परेको नि त होइन, औद्योगिक उद्यमी बन्ने, व्यापारी बन्ने एक।
हजुर।
दोस्रो जाई खाने के नसके। तेस्रो तपाईँको चाहिँ अनि पोलिटिक्समा आउने। सुन्नु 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 न सुन्नु न, अथवा यो तिनवटामा जुनै रोज्दा म तपाईँले होइन, कुन एक नम्बर तपाईँको कुरा त म कहाँ सबै भनिदिन्छु त होइन।
पोलिटिक्सलाई चाहिँ तेस्रो स्थानमा राख्नुहुन्छ।
तर इन्ट्रेस्टको कुरा होइन, कसैलाई बिजनेस गर्नु मन लाग्ला, कसैलाई रोज जाई खानु मन लाग्ला, कसैलाई पोलिटिक्स गर्नु मन लाग्ला होइन।
हजुर।
अनि त्यसपछि अन्तिममा मात्रै हाम्रो देशको अवस्थाले भने जस्तै विदेश राख्नु 4 नम्बर अन्तिममा मात्रै। सकेसम्म यो 4 नम्बर चाहिँ सबै ढाकछोप गरिदिनु। तपाईँले तिनवटा लक्ष्य बोक्नुहोस् होइन। यो तिनवटा लक्ष्य बोक्नुभयो भने सायद तपाईँ विदेश जानु पर्दैन होला। अब कोहीले चाहिँ कलाकार बन्नु मन लाग्ला, केही खेलाडी बन्नु मन लाग्ला होइन, त्यसमा त्यो चाहिँ देशमै बस्ने त्यो तिनवटा चिज चाहिँ प्रमुख हो।
अहिलेको यो देशको सबभन्दा ठुलो समस्याहरू चाहिँ के के होला जस्तो लाग्छ?
पहिलो समस्या कर्तव्यको अथवा अधिकार माग्ने, कर्तव्य पुरा नगर्ने नेपाली भइजो, त्यो मनस्थितिबाट माथि उठ्नुपर्छ भनेको चेतना कमी।
हजुर।
अनि गरिबी, गरिब भने चाहिँ बेरोजगार भइनेको होइन, गरिबीको जर बेरोजगार, बेरोजगार जर गरिबी होइन, यो समस्या भइगयो।
हजुर। भ्रष्टाचार पनि त जोडियो होला नि त्यस पश्चात।
सुन्नु न, त्यसपछि यो भ्रष्टाचार त छँदैछ, तर भ्रष्टाचार चाहिँ केही सीमित व्यक्तिहरूमा हो नि त। 3 करोड नेपाली, 3 करोड नेपालीसँग जोडिएको कुरा त होइन नि त होइन। त्यो भएपछि भ्रष्टाचार कसले गर्छ भन्दाखेरि त्यो 8-10 लाख मान्छे हो, केही कर्मचारी, उच्च पदस्थ कर्मचारी, केही व्यापारी घराना। अनि सुन्नु न, अब आउँदैछु क्या।
राजनीतिज्ञहरू प्राय धेरै छन् नि। हजुर।
त्यसपछि केही राजनीतिज्ञहरू त्यो 8-10 लाख हो।
अरू त सबै सामान्य नागरिकहरू छौँ। म त सामान्य नागरिक भन्छु आफूले त, म त सामान्य नागरिक हो।
खास किन नेपालमा यति धेरै यो भ्रष्टाचारको समस्याहरू आइरहेको छ? किन भ्रष्टाचार हुन्छ?
भ्रष्टाचार दुई किसिमले, एउटा बोलौँ बाध्यताले, एउटा रहरले।
भन्नुहोस् भन्नुहोस्। हजुर। बाध्यताले कसरी, रहरले कसरी?
बाध्यताले 5जना परिवार छ, एउटा सिपाही जाइरहेको छ अथवा चाहिँ सुब्बा लोकसेवा बनेको छ, अनि उसले चाहिँ परिवार पनि पाल्नु पऱ्यो, श्रीमती बच्चा पनि पाल्नु पऱ्यो, शिक्षा स्वास्थ्य पनि दिनु पऱ्यो बच्चा बच्चीलाई, अनि तलबले पुग्दैन।
त्यो त एउटा कर्मचारीको कुरा मात्रै भयो होइन?
सुन्नु न, सुन्नु न, त्यसरी उसले भ्रष्टाचार गर्छ एक, होइन।
हजुर।
दोस्रो चाहिँ तपाईँको चाहिँ एसआरएम, होइन, अब के भन्ने, महँगी महँगी गाडी चढ्ने, महँगी महँगी रेस्टुरेन्ट होटल जाने, एसआरएमको ठुला ठुला चाहिँ तपाईँको बङ्गला बनाउने सपना छ नि, त्यो कारणदेखि भ्रष्टाचार हुन्छ। नेपालमा दुई किसिमको भ्रष्टाचार छ, चाहे त्यो राजनीतिसँग जोडिएको कुरा होस्, चाहे तपाईँको सबैसँग जोडिएको कुरा होस्, त्यही हो।
कर्मचारीहरूको त अलि हजुर
अब त्यसको समस्याको समाधान चाहिँ फेरि कसैले भन्दैन क्या।
समाधानमा म अहिले आउँछु होइन, हजुरलाई अर्को कुरा एउटा जोडिहाल्छु। अब यो राजनीति भ्रष्टाचारसँग जोडिएको कुरा भएको कारणले नेपालको यो निर्वाचन प्रणालीले पनि भ्रष्टाचार निम्त्याएको हो कि जस्तो लाग्दैन तपाईँलाई?
त्यसमा दुई मत छैन,
के लाग्छ? एउटा सांसद जित्नको लागि करोडौँ खर्च गर्नुपर्ने अवस्था छ होइन?
त्यसमा दुई मात्रै छैन भने त मैले, त्यसमा दुई मात्रै छैन। त्यो त यस्तो छ क्या,
के गर्नु पर्यो त अब यसलाई?
त्यो त तपाईँको छ होइन।
हजुर,
जस्तै
वडाध्यक्ष जित्नको लागि 8-10 लाख जित्न के अरे खर्च गर्नुपर्ने परिस्थितिहरू छ होइन?
सांसद बन्नलाई 2 करोड 3 करोड खर्च अरे भन्ने खर्च गर्छ अरे भन्ने सुन्छु म चाहिँ,
हजुर। अनि
होइन। 2 करोड 3 करोड, अब उसको तलब भत्ता 5 वर्षमा त्यही 30-40 लाख पनि आउँदैन, होइन।
अनि अनि कसरी कसरी चाहिँ अब भ्रष्टाचार नगरी त यो त बाध्यता जस्तो देखियो, अनि यो प्रणालीलाई त सुधार गर्नुपर्छ होला नि त, के भन्नुहुन्छ?
अनि हो, पर्छ, जरुर छ, आवश्यक छ। त्यसै कारणले गर्दाखेरि भ्रष्टाचारको जड त्यो एउटा तपाईँले भने जस्तै निर्वाचन प्रणाली पनि हो, होइन। जित्ने जितिहाल्छ,
हजुर, दुःख लाग्दैन तपाईँहरूलाई?
अब हार्ने
तर राजनीतिमा हुनुहुन्छ होइन, आफ्नै त्यो राजनीतिक प्रणाली, चुनावी निर्वाचन प्रणालीहरू देखेर
म त खर्च गरेर आइनँ नि त, म त खर्च गरेर आइनँ, होइन। म खर्च
तपाईँले गर्नु भएन, तर यहाँ त अधिकांश त्यस्तो मान्छेहरू छन्।
गरेर आइनँ। अब गर्नेहरूले त के थाहा उनीहरूको पीडा मलाई, होइन, भत भत पोलेर आएको होला नि। कोहीले टिकट लिनलाई पनि पैसा दिनुभयो होला, कसैले समानुपातिक सांसद बनाउन पैसा तिर्नुभयो होला,
तपाईँले भनेपछि 1 रुपियाँ खर्च गर्नु भएन?
होइन। मैले यस्तो छ, अब 2-5 लाख 7 लाख त 8-10 लाख त खर्च भइहाल्छ, होइन। जस्तै मेरो निर्वाचन क्षेत्रमा खर्च गर्ने क्राइटेरिया मेरो 31 लाख समथिङ चाहिँ लाग्छ है। म त हेरिनँ पनि, त्यो हेरिनँ पनि, वास्तै गरिनँ, होसे भनेर, होइन। किनभने मेरो त्यत्रो खर्च हुँदैन, के हेरनु।
तपाईँले सबै गोजीबाटै खर्च गर्नुभयो, आफ्नै गोजीको खर्च गर्नुभयो।
यस्तो भयो, म व्यवसायी हुँ, होइन। अलिअलि गोजीबाट खर्च भयो, अलिअलि साथीभाइले सहयोग गर्नुभयो, साथीभाइले सहयोग गर्नुभयो, सहयोग गर्छले र अरू बढी स्वस्फूर्त चल्नुभयो, स्वस्फूर्त सबै साथीहरू।
अब यो भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गर्न, नियन्त्रण गर्न के के गर्नु पर्ला जस्तो लाग्छ तपाईँको?
रोजगारको ग्यारेन्टी, आत्मनिर्भर तलब, आत्मनिर्भर तलबको निम्ति राष्ट्रको तपाईँको चाहिँ अर्थतन्त्र वृद्धि हुनुपर्छ।
हजुर। हजुर।
राष्ट्रको अर्थतन्त्र वृद्धिको निम्ति व्यापारिक सन्धिमा सुधार गर्नुपर्छ र सबै नेपालीले स्वदेशी वस्तु प्रयोग गर्नुपर्छ भन्ने विचार बोक्नुपर्छ, होइन। त्यसै अनि मात्रै समस्या समाधान हुन्छ। नत्र अघि मैले भने नि, उत्पादन, श्रम उत्पादन तपाईँको चाहिँ प्रयोग र त्यो प्रयोग भइसक्यो देशमा विदेश जाने पैसा यहाँ रहन्छ, यहाँ औद्योगिक क्रान्ति हुन्छ, औद्योगिक क्रान्ति भएपछि देशको अर्थतन्त्र सुधार हुन्छ, अर्थतन्त्र सुधार भने राम्रो तलब भत्ता दिन पाइन्छ, होइन। त्यो कारणले गर्दाखेरि बाध्यताले भ्रष्टाचार गर्ने जो शैली छ नि त्यसको अन्त्य गर्न सकिन्छ।
हजुर।
अरू रहरले गर्ने त त्यो कहिले पनि सकिँदैन, त्यसले चाहिँ कानुनी कटघरै हो, दण्डै हो।
अहिलेको यो दुई तिहाईको सरकारले, बालेन सरकारले भनौँ न होइन, ल्याएको यो अध्यादेशको बारेमा के भन्नुहुन्छ?
बालेन सरकारले
बालेन सरकार नै भन्छन् नि त भन्नेहरूले होइन, हामीले पनि त्यही भनिदियौँ।
रासपाको सरकार हो।
रासपा नभनौँ होइन, अहिलेको सरकार भनौँ होइन, अहिलेको सरकारले ल्याएको यो
सुन्नु न, रासपाको चाहिँ अब पार्टीको त्यसो त रासपाको सरकार हो। अनि हामीले सुन्नु
जनताको सरकार हो नि, जनताले भोट दिएर आएको सरकार हो नि त, रासपाका मात्रै त भन्न मिल्दैन।
न, रासपा त्यसको नेतृत्व चाहिँ अथवा तपाईँको त्यसको चाहिँ बाटो चाहिँ रासपा होला, सरकार चाहिँ नेपाल सरकार होला, जनताको सरकार नेपाल सरकार के भन्नुहुन्छ, होइन। त्यस्तो
तपाईँ स्वीकार्नुहुन्न जनताको अभिमतलाई? त्यसो भए जनताको भोट लिएर आएर।
त्यही त सुन्नु, जनताको भोट लिएरै तपाईँको नेपाल सरकार बन्ने नीति विधि पालना गर्ने हो क्या।
हजुर
त्यही भएर नेपाल सरकार जनताको सरकार, त्यसमा दुई मत छैन।
हो। यसमा चाहिँ जस्तै अहिले अब यो सरकारले चाहिँ अध्यादेशको बाटोमा गयो होइन, अध्यादेश ल्यायो, के छ तपाईँको धारणा, के भन्नुहुन्छ यो बारेमा, के छ?
यो चाहिँ सरकार निरङ्कुश हुनु खोज्या हो कि राजसभाभित्रै यो क्रास आउँदैछ जस्तो लाग्दैछ मलाई। अध्यादेश किन ल्याइन्छ भने भन्ने कुरा पहिला बुझ्नुपर्छ। एक, कुनै कानुनी सङ्कट आएको बेलामा, दुई, देशमा कुनै ठुलो सङ्कट परेको बेलामा, इमर्जेन्सी निर्णय गर्नुपर्ने बेलामा, तिन, संसद चल्ने अवस्था नभएको बेलामा, चार, संसदमा गई अध्यादेश तपाईँको संसदमा पेस गर्दै गर्दाखेरि त्यसमा बहुमत अथवा चाहिँ तपाईँको त्यसको पक्षमा मत चाहिँ नजुटेको खण्डमा चाहिँ अध्यादेश ल्याउने प्रचलन छ। मैले नर्मली हेर्दाखेरि तर आज उहाँहरूको दुई तिहाईको नजिक छ, सङ्ख्या पनि पुग्छ।
हजुर हजुर। भनेपछि तपाईँको विचारमा राजसभाभित्र केही गडबडी भइरहेछ?
राजसभाभित्र उहाँहरूभित्र असमर्थन जुटेको हो कि भन्ने लाग्छ, रवि र बालेन बिचमा क्लेस आएको कि भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँहरू त सँगसँगै हुनुहुन्छ त्यहाँ होइन, बुझ्नुहुन्छ होला नि त, यो कुरा त थाहा होला, भनिदिनुहोस् न।
अब संसदमा चल्ने कुरा त होइन।
त्यस्तै हजुर
अस्ति 17 गते संसदको बैठक अधिवेशन बोलाएको थिए, फेरि त्यसलाई चाहिँ तपाईँको चाहिँ क्याबिनेटले त्यसलाई चाहिँ रद्द गरिदिए।
हजुर।
भनेपछि संसदमा फेस हुन नसक्नु भनेको उहाँहरू जनताबाट डराउनु भएको छ, उहाँहरू डराउनु भएको छ। उहाँहरू डराएर तपाईँको चाहिँ तानाशाही तरिकाले काम गर्नु खोज्दैछ उहाँहरू।
भन्नेले भन्छन् बालेन सरकार बालेन र वीरविक्रम बन्न लाग्यो भन्ने खालको आरोपहरू आउने गरेको छ। खास चाहिँ
त्यो चाहिँ भन्नेले नै जान्नु है, मैले भनेन, त्यो चाहिँ मलाई छैन।
तपाईँको यो विषयमा केही भन्नु छैन?
मैले भने सरकार डराएको अवस्था छ। सम्मानित तपाईँको चाहिँ जनताको चाहिँ मतद्वारा चाहिँ तपाईँको मत प्राप्त गरेर चाहिँ सम्मानित सदनमा चाहिँ आज अध्यादेश लिएर चाहिँ काम अगाडि बढ्नुपर्ने सरकार डराउनु कारण मैले भने नि
तपाईँहरू अध्यादेशको विपक्षमै हुनुहुन्छ नि होइन, सरकारको कार्यप्रति?
त त्यो त विपक्षमा भइहाल्छ नि। संसद सदन त्यसको चाहिँ विपक्षमा हुन्छ क्या, तपाईँहरूले कुरा बुझ्नुपर्छ। सदनभित्रको सबै सांसदहरू त्यसको विपक्षमा उभिनुपर्छ। वास्तवमा त्यो चलन चाहिँ त्यस्तो हो।
अब अन्त्यमा छौँ, मैले छुटाएका, सोध्न छुटाएका अनि हजुरलाई के भन्न मन लागेको कुराहरू छन्?
थुप्रै छुटाउनु भएको छ, पछि कुरा गरौँला अब अघि
धेरै छुट्यो, छुटेको छैन होला।
है। छुट्नु त छुटिहाल्छ नि, कति छ कति कुराहरू त होइन, जनताको गुनासा पीडा कच्छ कच्छ। त्यो कारणले गर्दा हजुर पनि धन्यवाद दिन चाहन्छु।
हुन्छ, हस्, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद, धन्यवाद।